मुसा र लथर्केले चाहिँ पुरै छोडाएर यसरी केलाएर नै खाएछ। यो भित्रको गोटी मात्रै खान्छ क्या यिनीहरूले। उक्काएर खाए पछाडि चाहिँ अलैँची एकदम मजाले पाकेको भन्ने बुझ्नुपर्छ साथीहरू।
हेलो एभ्रिवान, welcome छ माधव न्यू ब्लग्समा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ साथीहरू मैले चाहिँ अलैँची बगानबाट भ्लग चाहिँ स्टार्ट गर्दैछु। घरबाट चाहिँ खानाहरू खाएर पनि आइसकिसकेको छु अलैँची बगानतिर। अलैँची बगानतिरकै कामहरू धमाधम छ हाम्रोतिर चाहिँ। योभन्दा अगाडि चाहिँ योभन्दा लेक साइडतिरको अलैँचीको फल गोडेको भिडियो लागेको थियो साथीहरू। कसले हेर्नुभयो? यदि हेर्नुभएको छैन एकचोटि गएर सबैजनाले हेर्नु होला। अब चाहिँ यता औलतिरको अलैँची बगानमा काम हुनेछ साथीहरू। पापाले चाहिँ यहाँनिर हिजोतिर आएर यसरी मजाले बाटो फाँडेर यसरी यो बाटो अब अलैँची बगानको बिचबाट हिँड्नुपर्छ नि त। यो अलैँची बगानको बिचमा हिँड्ने बाटो चाहिँ यो तरिकाले बनाउनु भएको रहेछ। यसरी यो बाँधेन भने चाहिँ सबै यता आएर छ्याप्पै बाटो छोपिन्छ अनि हिँड्नु एकदम अप्ठ्यारो हुन्छ। आजको मौसम चाहिँ फेरि यस्तो रड्डी भइरहेछ नि, पानी आउनु थालिगयो क्या, पुरा धुम्म छ अनि पानी पनि पर्न थालिसक्यो। यता औलतिरको अलैँची बगानमा चाहिँ हाम्रो आजभोलि के काम सुरु हुँदैछ भने नि साथीहरू, चट्टसँगले अब अहिले साउन अन्तिम भयो, भदौको पहिलो हप्तातिरबाट चाहिँ यतातिर अलैँची टिप्नु सुरु हुन्छ नि त। त्यही भएर चाहिँ हाम्रो चाहिँ औलतिरको अलैँची बगानमा नल काट्ने काम सुरु हुँदैछ। नल काट्ने काम धमाधम छ भन्नुपर्छ। यी अलैँचीको फलहरू चाहिँ यस्तो छ, अलैँचीको फलहरू पनि मजाले नै छिप्पिसकेको छ भन्नुपर्छ। अब चाहिँ यो तरिकाको यस्तो हुनुपर्छ क्या अलैँचीको नल काट्ने चाहिँ। फेरि यो चाहिँ एकदम लाग्ने हुनुपर्छ, होइन भने चाहिँ फेरि आयामा कुरी अलैँचीको नल काट्दैन नि त, चटचटी छिराउनुपर्छ क्या। यी यस्तो छ अहिले यो। अब नल नकाटिकन चाहिँ यस्तो छ अलैँची बगानको भ्यूहरू होइन। अब चट्टसँगले अलैँचीको नल काटिदिएपछि चाहिँ एकदम क्लियर हुन्छ क्या। हेर्नु यस्तो दामी तरिकाले एकदम क्लियर हुन्छ। त्यही नै हो। यतातिर चाहिँ यो बाटोमा मात्रै हो नल काटेको। अब यो मेलो चाहिँ तलदेखि नै छ नि त, त्यही भएर म चाहिँ डाइरेक्ट तल जानुपर्ने हुन्छ। तलैबाट नल काट्दै काट्दै आउनुपर्ने हुन्छ। आज चाहिँ के कति भ्याइन्छ, आज चाहिँ के कति गरिन्छ तपाईँहरूलाई देखाइ नै हाल्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू। र साथसाथै च्यानल नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर चाहिँ जोडिनु होला च्यानलमा। हाम्रो अलैँची बगानको भ्यू चाहिँ तपाईँहरूलाई म यहाँबाट देखाइदिन्छु ल दामी तरिकाले। यस्तो छ साथीहरू अलैँची बगानको भ्यू चाहिँ अहिले चाहिँ। अस्ति अब जेठतिर आएर हेर्दाखेरि चाहिँ सबै बुढो नलहरू टन्नै देखिन्थ्यो क्या। यो फलेको नलहरूलाई चाहिँ अब बुढो नल भन्नु पर्ने हुन्छ नि त। जति पनि फलेको नलहरू चाहिँ अब काटिँदैछ, त्यही नलहरू काट्नु भनेर चाहिँ आइरहेको छु म चाहिँ साथीहरू अलैँची बगानतिर। म चाहिँ अगाडि आइसकेको छु, अब पापा चाहिँ एकछिनबाट आउनुहुन्छ होला। म चाहिँ अब यहाँ तलबाट गर्दै गर्नुपर्ने हुन्छ। पापाले चाहिँ यता यो बाटो साइडहरू अनि यसो हल्का छेउकुना चाहिँ अस्ति आएर फान्नुभएको रहेछ। अलिकति अब अलैँचीको फल पाक्नु थालेपछि मुसाहरूले खान थाल्छ क्या, त्यही भएर पनि अलिक छिटो छिटै फान्नुपर्ने हुन्छ। अब नल काटेको त्यस्तै हप्ता 15 दिन पछाडि चाहिँ टिपाइ सुरु हुन्छ साथीहरू। हाम्रोतिर चाहिँ अलैँचीको फल टिप्नुभन्दा अगाडि जति पनि अलैँची फलेको हुन्छ नि, त्यो फलेको बोटहरू नलहरू चाहिँ सबै काट्नुपर्ने हुन्छ क्या। यो अब हरियो जति पनि देखिरहेको छ नि अहिले छ्याप्पै, यिनीहरूले चाहिँ अर्को साली फल्ने हो। यो सुकेको नलहरूले चाहिँ अहिलेको साली फलेको छ। अब चाहिँ के कस्तो तरिकाले अलैँचीको नल काटिन्छ भने चाहिँ तपाईँहरूलाई देखाइ नै हाल्नेछु, भिडियोलाई हेर्दै गर्नु होला। अहिले चाहिँ म मेलोको पुछारो पनि आइपुगिसकेको छु। बाबाले चाहिँ यताउदो 2-3 गरा फाँडेर यहाँसम्म लिप्राइसक्नु भएको रहेछ। अब यहीँदेखि काट्दै काट्दै जानुपर्ने हुन्छ। हाम्रो बगान चाहिँ माथिसम्म छ, खासै त्यस्तो मजाले देखिँदैन किनभने यो रुखहरूले गर्दाखेरि पनि हो। हाम्रोतिर चाहिँ फेरि अलैँची बगानतिर बढी पाइने रुख भनेको चाहिँ चिलाउने अनि झिङ्गुनी, भकिम्लोहरू अनि शिरीषहरू पनि अलिअलि छ। शिरीषहरू त पाल्दाखेरि टन्नै नै हुने हो, तर यो शिरीषहरू चाहिँ खासै त्यस्तो धेरै पालेको छैन। यिनीहरूको यो शिरीषहरूको घाँस चाहिँ वस्तुहरूले एकदम मजाले खान्छ, तर यो चाहिँ नझारेको हो। अब यसको पातहरू फेरि एकदम मली चाहिँ मली हुन्छ अलैँची बगानमा, त्यही भएर पनि पालेको। हाम्रो अलैँची बगान चाहिँ अलिक सेपी नै भएको छ क्या, यो रुखहरू पालेर गर्दाखेरि नै। यो रुखहरू टन्नै भएको कारणले गर्दाखेरि हाम्रो बगान चाहिँ अलिक सेपी सेपी नै छ। फेरि यो यत्तिको रुख राखिएन भने अलैँची बगान घामले डढेर स्वाहा हुन्छ, त्यही भएर पनि यो रुख चाहिँ यत्तिको चाहिँ राख्नुपर्ने हुन्छ साथीहरू। अस्ति नै मैले अलैँचीको बिरुवा लगाएको चाहिँ यहीँदेखि मुनि मुनि साइडतिर हो साथीहरू, यहाँ तल तलतिर छ। अब हेरौँ होइन, भर्खरै यो साली लगाएको बिरुवाहरू हो।
अर्को साली त रिजल्ट थाहा भइहाल्छ साथीहरू, के कस्तो कतिको राम्रो हुने हो। त्यो ठाउँमा चाहिँ अलैँची एकदम धेरै सुक्खा ठाउँ हो हुनु चाहिँ। अब पानीहरू ल्याएर लाउनु सक्यो भने चाहिँ राम्रै हुन्छ होला, तर पानी ल्याउनु नै अलिक गाह्रो हो क्या, पानी नै छैन नि त नजिकमा, त्यही भएर पनि अलिक गाह्रो हुन्छ साथीहरू पानी नभएको कारणले गर्दाखेरि। नत्र भने चाहिँ अलैँची हुने नै ठाउँ हो, तर अलिक बढी पानी चाहिन्छ क्या त्यहाँ चाहिँ। अघि कस्तो पानी आइगएको थियो हेर्नु है, अलैँचीको पातमा पानी नै पानी छ। आउनु बित्तिकै बगानमा आइपुग्नु बित्तिकै पानी परेको थियो, तर फेरि अहिले चाहिँ टिलिक्कै घाम लागिदिइरहेको छ क्या। फेरि अब चाहिँ यहाँदेखि फाँड्दै फाँड्दै जानुपर्ने हुन्छ म चाहिँ। आज चाहिँ कहाँसम्म पुर्याइदो रहेछ, आज चाहिँ सकिँदैन। जस भोलितिर चाहिँ झन्डै झन्डै सिद्ध्याइन्छ होला। यस्तो छ अलैँची बगानको हालत चाहिँ साथीहरू। अब चाहिँ यहीँदेखि फाँड्दै जाने हो, नल काट्दै जाने हो।
अहिले चाहिँ पानी आएर यस्तो रड्डी भयो नि साथीहरू। पानी आए पनि फेरि यतातिर चाहिँ लास्टै गर्मी हुन्छ क्या। यो त अलिक औलो औलोतिरको बगान पर्छ, त्यही भएर पनि गर्मी चाहिँ फेरि लास्टै नै छ। यसरी यो अलैँची बगानको भित्रभित्रै काम गर्दाखेरि चाहिँ एकदम बढी गर्मी हुन्छ क्या, झन् घाम लाग्दा त मरिन्छ। यही नै हो साथीहरू, अलैँचीको नल काट्ने काम चाहिँ धमाधम नै भइरहेछ। पानी आएर चाहिँ फेरि हल्का डिस्टर्ब हानिदिइराखेको छ क्या। यता औलतिर चाहिँ काम गर्दाखेरि, अलैँची बगानमा काम गर्दाखेरि लास्टै पानीले गोद्छ क्या। लेकतिर चाहिँ पछि अलिकति असोज कार्तिकतिर टिपाइ हुन्छ नि त लेकतिर चाहिँ, त्यही भएर टिप्ने बेलामा चाहिँ माथि चाहिँ पानीको गोदाइ खाइँदैन हो। तर अगाडि बिरुवाहरू गोड्दाखेरि फलहरू गोड्नुको लागि साउनतिर पनि जानुपर्छ नि त, त्यतिखेर चाहिँ फेरि पानीको गोदाइ खाइन्छ नै। मुसा लोखर्केहरूले चाहिँ पुरा यो तरिकाले अलैँची केलाएर पनि खान थालेछ क्या, बरर छोडिने भइसकिसकेको छ अलैँची। अनि यो तरिकाले छोड्याएर चाहिँ केलाएर पनि खाइसकेछ क्या। अब यसरी यो उक्काएर खाए पछाडि चाहिँ अलैँची एकदम मजाले पाकेको भन्ने बुझ्नुपर्छ साथीहरू। होइन भने चाहिँ मुसा लथर्केहरूले चाहिँ नि यस्तो यो टुपा टुपा काटेर त्यहाँदेखि यहाँ भित्रको गोटी मात्रै झिकेर पनि खान्छ। मजाले पाकेको भएर चाहिँ मुसा र लथर्केले चाहिँ पुरै छोडाएर यसरी केलाएर नै खाएछ। यो भित्रको गोटी मात्रै खान्छ क्या यिनीहरूले पनि, बाहिरको बोक्रा चाहिँ खाँदैन। यस्तो मजाले केलाएर खाइदिएछ भने नि अलैँची त। अब चाहिँ नल काट्ने स्टार्ट भइसकिसकेको छ। अब केही दिन पछाडि चाहिँ अलैँची टिप्ने काम पनि सुरु हुन्छ। अलैँचीको नल काट्नुभन्दा अगाडि चाहिँ यसरी झुस्लुङ न झुस्लुङ हुन्छ। अलैँचीको फलहरू पनि खासै देखिँदैन, तर अब यो अलैँचीको नल काटेपछि यस्तो दामी हुन्छ नि साथीहरू, पुरा खुल्ला हुन्छ। अहिले चाहिँ पुरा गुमुक्क न गुमुक्क छ। चट्टसँगले नल काटिदिएपछि चाहिँ एकदम दामी खुल्ला हुन्छ क्या। भित्रबाट हेर्दाखेरि बगानको लुक्स फाल्टै हुन्छ, भित्रबाट यसरी हेर्दाखेरि अलैँचीको भ्यू फाल्टै हुन्छ होइन, अनि बाहिरबाट हेर्दाखेरि पुरा फाल्टै छ क्या। बाहिरबाट हेऱ्यो एकदम हरियाली छ, भित्रबाट हेऱ्यो यस्तो छ, सुकिगएको पुरै अलैँचीको बोटहरू मरिगएको जस्तो देखिन्छ होइन। तर बाहिरबाट हेर्दाखेरि चाहिँ यसरी माथिबाट हेर्दा चाहिँ च्याप्पै हरियाली हुन्छ क्या। यो चाहिँ किन यस्तो भएको भने अब जति पनि अहिलेको साली फलेको नलहरू छ नि, त्यो बोटहरू चाहिँ सबै यसरी भुइँमा लत्रिएर झरेको हुन्छ। अनि अब अर्को साली फल्ने बोटहरू चाहिँ सबै ठाडो भएर माथि, अर्को साली फल्ने बोटहरू चाहिँ यसरी ठाडै हरियो भएर बसेको हुन्छ नि त, त्यही भएर पनि यसरी भित्रबाट हेर्दा चाहिँ पुरा मरिगएको जस्तो देखिन्छ, अनि बाहिरबाट हेर्दा चाहिँ हरियाली देखिनुको कारण चाहिँ त्यही हो साथीहरू। अलैँचीको नल नकाटिकन अहिले यत्तिकै हेर्दाखेरि चाहिँ बगानको भ्यू चाहिँ यस्तो देखिन्छ साथीहरू। अब अलैँचीको नल काटेपछि कस्तो देखिन्छ तपाईँहरूलाई म देखाइहाल्ने छु साथीहरू। अलैँचीको नल काटेर हेर्दै गर्नु होला होइन, फलाइ पनि कस्तो छ त्यो पनि देखाइदिन्छु। अहिले चाहिँ यसरी यो पातहरूले छलेर पनि खासै देखिएको छैन। नल काटेर सिद्ध्याएपछि चाहिँ साथीहरू यस्तो दामी खुल्ला न खुल्ला हुन्छ क्या। अब यो नल काटेकोमा यस्तो खुल्ला छ, यता माथि चाहिँ यस्तो गुमुक्क ड्याम्मै छ क्या। यो सुकेको नलले गर्दाखेरि केही देखिँदैन। यता माथितिर पनि नल काटिसकेपछि यस्तै हुन्छ, यता नल काटेको चाहिँ यस्तो दामी देखिन थालेको छ। अलैँचीको फल चाहिँ नि साथीहरू छिप्पिएकोले गर्दाखेरि अलिक कालो कालो देखिन्छ होइन, तर फलाई चाहिँ यस्तो बब्बाल छ, प्रत्येक झ्याङमा नै छ फलाई चाहिँ। यस्तो छ साथीहरू फलाई चाहिँ। अब यो पुरा छिपिसकेको नि त, अब यो टिप्नु मात्रै बाँकी भन्दा पनि हुन्छ। नल पनि काटेर सिधै सकिसक्यो। अब यति भइसके पछाडि चाहिँ केही दिन पछाडि आएर टिप्नु पर्ने हुन्छ। फला चाहिँ एकदम बब्बाल छ क्या, प्रत्येक झ्याङमा नै छ, देख्न सक्नुहुन्छ साथीहरू। यस्तो मजाले फलेको छ, पुरै कालो न कालो भइसकेको छ क्या छिप्पिएर। यसरी कालो भएपछि खासै त्यस्तो मजाले देखिँदैन क्या अलैँचीको बिउ नै, अलैँचीको फल खासै देखिँदैन। तर यस्तो मजाले थुप्रेको छ क्या फेदमा चाहिँ। अलैँची नल काटेपछि कति खुल्ला न खुल्ला देखिन्छ क्या। अघि अलैँचीको नल नकाटिन्जेल चाहिँ, सुकेको नल नकाटी चाहिँ ड्याम्मै नै थियो। अहिले त पुरा छ्याङ छ्याङ छ क्या, खुल्ला न खुल्ला छ है, यस्तो छ। अनि यता चाहिँ फेरि नल नकाटेको चाहिँ यस्तो ड्याम्मै छ। अलैँचीको नल काटेर राख्दाखेरि चाहिँ यसरी मिलाएर राख्नुपर्ने हुन्छ क्या, यो अलैँचीको फल नछोपिने तरिकाले यसरी बिच बिचतिर। अब चाहिँ साथीहरू रात पनि पर्न लागिसक्यो, अब चाहिँ घर जानुपर्ने हुन्छ। आजको मेलो चाहिँ चटसँगले हामीले आजको मेलो चाहिँ यहाँसम्म चाहिँ गरेको छौँ, यहाँसम्म चाहिँ ल्याइसकिएको छ। यहाँदेखि उँभो चाहिँ अब भोलितिर आएर गर्नुपर्ने हुन्छ। आजको लागि चाहिँ अब यति नै भन्नुपर्छ साथीहरू। आजको भिडियो के कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नुहोला। मेरो चाहिँ यहाँनिर बारुलाले चिलेर आँखा पनि यत्रो बनाइदिइराखेको छ। बेलुका बेलुकाको टाइममा चाहिँ फेरि पानी यस्तो खतरा गरी पऱ्यो नि साथीहरू। साथीहरू हेर्नु न, पानी चाहिँ यस्तो खतरा गरी आयो नि। त्यही नै हो साथीहरू, आजको भिडियो चाहिँ के कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नुहोला। साथसाथै च्यानलमा नयाँ छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई सक्दो सेयर गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुनुपर्ने हुन्छ। See you.